Good morning once again and welcome back to my channel. आज त वेदर पनि यति दामी भएको छ है। For the last one week पानी परेको परेकै थियो। सो आज चाहिँ it's Sunny, एकदम बाहिर जुमजुम लाग्दो हो। सो त्यसले गर्दाखेरि आज हामी फ्यामिली मेम्बर्सहरू, हाम्रो फ्यामिली, बडाको फ्यामिली अनि दिदीको फ्यामिली चाहिँ we have planned a trip to North Sikkim. North Sikkim भन्दा पनि just near 1 hour from here है, नर्थ डिस्ट्रिक्ट मात्रै नर्थ पर्छ, तर कबी भन्ने जग्गामा हामीहरू जाने हो। त्यहाँनिर गएर चाहिँ so we gonna spend our day out there, किनभने वेदर पनि राम्रो छ। अब नयाँ प्लेस है, हामीलाई कहिलेदेखि त्यहाँनिर जानु पनि मन परेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ आज फाइनली जोडेको छ। सो अब हामी यहाँबाट स्टार्ट गर्नु आँटेको, तपाईँलाई अहिले बाटोमा देखाउने छु को को जोइन गर्नेछ हामीलाई हो। So stay tuned, keep watching. Weather हेर्नुहोस् न आजको। Well, it's time to leave now. बिस्तारै गर्दै घरको मान्छेहरू निक्लिँदैछ। My sister, मेरो निस अनि हाम्रो रिता पनि रेडी भएर पर्खिरहेको रहेछ। So excited for today?
Yes, very much.
Namdol कस्तो छ?
We are going to a very new property.
Namdol resident, Namdol Retreat है?
Yes.
Namdol retreat, yes.
We are going to a new property and then it's Namdol Retreat.
And my baby, she is out there. चिच्याउँदैछ। She is also really excited for today's day out.
Yes, we are ready. Nabu and me, we are ready.
कहाँबाट आउँदैछ? So, Iru ready? Excited? Excited for the day? Huh? So, आजको राइड हाम्रो एउटा गाडी यो हो। फ्यामिलीसँग जाँदा चाहिँ usually we go in this car हो। बडाको यता अघि मैले खिचेको चाहिँ हो, पर खिर्कीबाट खिचेको हाम्रो ग्याङमा हाम्रो बरी पनि आइसकेको छ हो। आमामा, बरी त मोडल जस्तो भएर आएछ त। सो यहाँबाट स्लोली अरू ग्रुप मेम्बर्सहरू पनि आयो, मनिषा, नब्बु, रिता। वेदर चाहिँ यस्तो दामी भइरहेको छ आजको।
बोक्ने।
After travelling for about an hour हामी चाहिँ आजको डेस्टिनेसन आइपुगेको छ, नामडोल रिट्रिट। माथिबाट खिच्नुपर्ने, तर यहाँ गाडी सामान निकाल्नुले गर्दाखेरि। सो मेरो सिस्टर बिजी छ आइपुगेर यहाँनिर।
दाजु खै गाडीको सबै निस्क्यो। खानाहरू के के आएर नि अर्डर गरिरहेको छ।
खाना अर्डर गरिराख्दा हुन्छ त।
अँ, तर सबैलाई भोक लाग्यो।
It's such a nice property. Here is my beautiful wife with her niece. के भन्नु छ बेबी?
के भन्नु, के भन्नु छैन।
How did you find the property?
It's good.
It's good. तर अब अलिक घाम गएर विश्वास भयो नि है।
Yeah. आउँछ होला नि त, घाम त आउँदै जाँदै गर्दैछु।
रीता जी, कैसा लगा आपको?
बहुत अच्छा लगा।
बहुत अच्छा है।
हाँ जी।
सो यता छ हाम्रो फ्यामिली मेम्बर्सहरू सबजना बिजी छ, बिजी। अघि आइपुग्नु पर्नेमा हो। हाम्रो बरी यतानिर।
हाई।
वेदर चाहिँ है अलिकति साथ नदिएको जस्तो छ है, के भन्छौ तिमी?
किन हौ, ब्राइटै छ त बाबा।
ब्राइटै हो यतिको, अलिकति सन्नी चाहिँ हुनुपर्थ्यो है। हुन त गरम चाहिँ गरम रहेछ है। सो यता चाहिँ मेरो पछाडि सबैजना फर्स्टमा चाहिँ खाइहाल्ने अरे, के के कुरा खाएर अर्डर गरेर त्यहाँदेखि पानीमा पस्ने अरे हो। मेरो पछाडि चाहिँ यस्तो छ स्विमिङ पुल नामडोल रिट्रिटको। It's really nice pool. पछाडि चाहिँ छ हाम्रो ब्युटिफुल बरी हो। भाइ चाहिँ अहिले एकछिनमा आउँछ अरे बाइकमा हो। सो यता my daughter and my sister, say hi baby, say hi. And here is my beautiful wife, she is very busy, एकदम बिजी।
घरिघरि पुच्छी नभन्नु।
यता पछाडि चाहिँ हाम्रो भेना अनि नानीहरूको चाहिँ सुरु भइसकेको छ स्विमिङ।
होइन, स्विमिङ खेल्छु भने खै स्विमिङ खेल्दैन।
उसको नाम चाहिँ हो सरस्वती हो।
अघि त यस्तो यस्तो भन्दै थियो त।
के भन्नु सरस्वती?
कहाँ गएको भन्दै त यस्तो यस्तो भन्दै थियो त।
भेना।
आउनु नि बुझाउनुहोस् त, बुझाउनुहोस् यहीँ बुझाउनु यहीँ।
यो चाहिँ प्रपर्टी रहेछ नामडोल रिट्रिटको, योगाहरू हुँदो रहेछ यहाँनिर। अहिले योगा सेसनहरू चल्दो रहेछ। सो आज ओन्ली भेज अरे हो, नन भेज अभाइलेबल छैन रहेछ यहाँनिर योगा सेसनले गर्दाखेरि अरे हो। हाम्रो नानीहरू चाहिँ अलरेडी पानीमा पसिसकेको छ। सो यता छ कसिस, तिम्रो नाम चाहिँ के भन्यो? शुभेच्छा। हाम्रो दिदी।
हेलो।
अन्त आमा स्विमर।
गर्दिनँ चाउमिन।
हेलो इरु, इरुले आज पौडी खेल्छ? आमा, यहाँ छ हाम्रो सिजु। पौडी खेल्दैनस् त चाहिँ?
खेल्दिनँ, लुगा ल्याएको छैन।
कस्तो नल्याएको पौडी खेल्ने जग्गामा चाहिँ आएर? म त अब एकछिन पस्छु।
भाउजू, हाम्रो पनि खिच्नु न हौ। त्यो उताबाट टु गर, म यताबाट टु गर्छु, पछाडिबाट। मान्दैन हौ।
म पनि इरुसँग पस्छु। अचु आमा, यस्तो गरम दिनमा हो यस्तो पानी, यस्तो सफा पानी भेट्नु अनि साथमा बियर, लाइफ चाहिँ यस्तै हो नि त होइन बडा? बेला बेलामा त्यस्तो लाइफ पनि हुनु पर्यो।
गुड लाइफ, एकदम दामी।
दामी। यहाँनिर चाहिँ हामीलाई धेरै अगाडिदेखि आउनु मन परिरहेको थियो, किनभने हामी जहिले तहिले यो बाटोबाट क्रस हुँदाखेरि है नौचेरिन हामी जहिले तहिले यो जग्गा आउनुपर्छ भनेर भनेको थियो, तर आफ्टर लङ टाइम है आज जुडेको छ हो। मेरो बेबी पनि यता एकदम फुल गेटअपमा छ।
स्विमिङ चाहिँ आउँदैन।
ऊ त नेसनल लेभल्समा खेलेको हो, म त खोलेहरू हो, खोलामा खेल्ने, ऊ चाहिँ नेसनल्स खेलेर आएको हो पहिला। Is very good in swimming.
भयो भयो भयो, बेसी खेल्ने भयो
अन्त त पछाडि चाहिँ सबैजना बिजी।
डल्लो न त प्यान्टी
समटाइम्स फ्यामिलीसँग पनि यसरी आउटिङ आउनुपर्छ हो, it's really fun. Monotonous लाइफदेखि है, जहिले तहिले अफिस घर काम हो, त्यो सबै छोडेर यहाँ चाहिँ मेरो दिदी पनि आउनु भएको छ। दिदी पनि, तपाईँ पनि नेसनल्स खेल्नु भएको होइन पहिला, कि स्टेट च्याम्पियन थियो पहिला त हो उहाँ रिताजी।
हो त।
आमामा प्र्याक्टिस सबैजना, everyone is having a good time. कोही स्विमिङ सिक्दै गरेको, कोही खेल्दै गरेको। Okay, my parents are enjoying the drink out there. यता चाहिँ हाम्रो बाबा बडा ड्रिङ्क इन्जोय गर्दै गर्दै रमाइलोसँगले। यति राम्रो रहेछ माथिको, हेर्नुहोस् नि डेकोरेसन। सबजना एकदम आफ्नो आफ्नो काममा सबै बिजी, कोही रेडी हुँदै गरेको, कोही पौडी खेल्दै, कोही ड्रिङ्कमा इन्जोय गर्दै गरेको। मामा तपाईँ चाहिँ के गर्नुहुन्छ?
बेबीलाई बुबु खुवाइहाल्ने अरे हौ।
ए बेबीलाई बुबु। स्विमिङको फर्स्ट सेसन सकेर लन्च टाइम ठिक्कै भएछ हो, घाम पनि लागेको छ, सबैजना लन्च
नानीहरूलाई यहाँ बस्नु।
उनीहरूलाई
गर्दैछ, बिजी। आज भेज डे
हजुर।
बढी यता छ।
यहाँ हटेर यहाँ बस हो के उयो खान्छ तिमीहरू? आलुदम खान्छ? खान्छ?
आज भेज ठिकै छ, भेज
पक रहेछ हौ, पक।
यो चाहिँ के हो? पनिर होला।
आलु दिउँ न धेरै।
मेरो मनिषाले दिनु पो आएको होला भनेर त।
ल ल ल ल नानीहरूलाई
यो नानीहरूलाई ठुलोहरूलाई हुँदैन।
स्वादिष्ट पुष्टकारी भोजन खाएर चाहिँ यहाँनिर निन्द्राले साह्रो पारेको जस्तो छ हो। एकछिन सुतेर फेरि उठेर पौडी खेल्नुपर्छ अरे। आमामा, मिम्सको आँखा के राम्रो हो निम्बु खाएर।
अर्कोपट्टि पनि उयो हुँदो रहेछ, खोल्नु खोल्ने होइन।
आमा, फेरि एकखेप गरिदिनुहोस् त।
दादा हेर नि हाँस्दा फेरि आम्मा यसको।
त्यही त।
कस्तो प्रिटी बोल्छ हौ है, फुट्ने रहेछ प्लास्टिक पो रहेछ।
के त काँटाले त छोडिदिनु भयो अहिले। मासु छैन भनेर।
प्रपर्टीमा चाहिँ सानो पोन्ड पनि रहेछ हो, कोही फिसहरू रहेछ, स्मल कोही फिस। प्रपर्टी चाहिँ त्यस्तो रहेछ। यहाँबाट यस्तो देखाउन चाहिँ नानीहरू खेल्ने जग्गा, small garden. Here comes the parking lot. Parking लटको बादमा this is the property, Namdul Retreat. अन्त यसको उतापट्टि चाहिँ स्विमिङ पुल रहेछ। Well, after a good nap है, अब एकछिन यहाँ बडा पछाडि सुतिरहनु भएको छ मेरो पछाडि हो। अब एकछिन फेरि स्विमिङ गर्नुपर्छ होला हो खाना खाएको बादमा। कस्तो निन्द्रा लाग्यो। युजली सन्डे चाहिँ हामी घरमा खाना खाएको बादमा चाहिँ एकखेप न्याप लिन्छै लिन्छौँ हो। त्यही हो सबभन्दा बेस्ट थिङ घरमा आउँदाखेरि हो। लिइरहेको रहेछ, बडा पनि न्याप लिइरहेको छ हो, हाम्रो बेबी हो।
के मागेर खान्छ के खाने मागेर उयो मिल्नु छ त।
त्यहाँदेखि
ल यो खाने, ल
भर्खरै अन्त मेरो भाइ, ताजा खबर, मेरो भाइले भर्खरै जोइन गरिरहेको छ हो।
ल यो ले ल।
अन्त हाम्रो बहिनीहरू पनि पौडी खेलिसकेछ, कति बेला खेले याद पनि छैन, सब भिजिरहेको।
ए म खाना खाना आयो।
अब पानी पर्ने रहेछ हो। यो माथिको यस्तो तरिकाले यो डोकोहरूलाई चाहिँ डेकोरेटिभ तरिकाले सजाएको छ भने दामी देख्ने रहेछ हो। बुहारीकोमा आइपुग्यो, भाइ आइपुगेछ। बुहारीको अनुहारमा अलग्गै चमक,
चमकायो चमकायो।
भाइ आयो भनेर चमक आयो हो। होइन, भर्खर खाएर म एकछिन सुतेको जस्तो लाग्छ, सबैजना फेरि खाँदो रहेछ त। अन्त स्न्याक्स हो।
कहाँ हौ, यो त स्न्याक्स हो।
अहिले चाहिँ पर पारिनिर पानी परेर निकै हेभी वाटरफल हुँदैछ हो। यहाँ चेपमा चाहिँ रेनबो पनि निक्लिरहेको छ। ए, यहाँनिर तपाईँहरूले रेनबो देख्न सक्नुहुन्छ, ठिक्कै रेनबो। अर्को यहाँ पनि थियो रेनबो, कहाँ हराएछ रेनबो? अहिले फिलहालमा चाहिँ त्यहाँ चेपमा मात्रै रहेछ। यहाँ भाइ बहिनी एकदम पौडी खेल्दैछ।
रेकर्डिङ यहाँ गीत आउँछ भाइ, त्यसमा सेट हुन्छ।
हाम्रो भाइ चाहिँ यहाँ एकदम पोज दिएर बसिरहेको छ हो, आमामा, विथ the mountain view. अब चाहिँ यहाँ पनि पानी पर्न थाल्यो, तर पानीमा पनि पौडी खेल्न त मजा आउँछ। बेजी माथि सबैजना यहाँ सेडको मुनि बसिरहेको छ। आज चाहिँ हाम्रो मेसीज्यूले चाहिँ पानी पानी गर्छ अरे। कस्तो छ दिलले पानी पानी चाहिँ?
यसरी
आमामामा।
आज पानी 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 पानी।
सुतेर उठेर है फेरि पौडी खेलेर अब चाहिँ फाइनली आजको लागि चाहिँ स्विमिङ पनि भयो। सो अब अहिले तातो कफी अर्डर गरिरहेको छु। सो अब कफी खाने बेला भइरहेको छ, because बडीले चाहिँ अब अलिक तातो चिज माग्दैछ नि त।
टाइममा त्यहीँदेखि चाहिँ उता पौडी क्या, त्यहीँदेखि उता
सो यतानिर चाहिँ हाम्रो मेरो पछाडि चाहिँ एकदम फ्यामिली टक हुँदो रहेछ हो। हाम्रो दिदी
जयपुरै हो, जयपुरै सबजना।
सिरियस, तपाईँ त आज थाक्यो होला है?
कुनि के भयो भयो आज त।
है तपाईँ थाक्यो होला है? वन्डर वुमन त के भयो आज त?
उसले त कहिले त्यो ब्लग गर्नु
Wonder woman without power.
सक्यो पावर।
प्याजीले बडीलाई एकदम लडाइरहेको छ। प्याजीले
प्याजीले।
प्याजीले लडिरहेको छ। हाम्रो भेना पनि आज ओइलायो, पौडी पनि खेलेन हो।
अब बियर खोल्नुपर्छ अब अलिकति।
हो मेरो छोरी चाहिँ आइपुगेछ। बेबी हेलो भनिदेऊ।
पापा हेलो भन्नुहोस्।
हेलो भान्जी, खै हेलो भने खै हेलो।
हेलो गरिदेऊ न।
चाहिँ मेरो भान्जी दिदीको छोरी, मेरो छोरी, यहाँ मेनुका, रिता, पञ्चमी डुलेर। प्रोपर्टी एकदम दामी रहेछ हो। डे आउटको लागि चाहिँ it's one of the best. यता चाहिँ फेरि मेरो मामा, मेरो बहिनी अनि मेरो भान्जी चाहिँ लुगा फेर्दैछ, चिसै बनायो अरे भान्जीले।
अब जाने बेला पनि भएको हो?
होइन, अब एकछिन बसेर गफसफ, अब गफ गर्ने time. Look at the flower. So बढी आजको कस्तो मजाको ट्रिप भयो?
राम्रो एकदम।
राम्रो।
मजा आयो है।
अब घर जानुपर्छ है।
अब अर्को पालि फेरि आउनुपर्छ।
अब अलिक बादमा।
बादमा।
मामा तपाईँलाई मजा आयो? बिचरा बोजू, टिपिकल बोजू भइरहेको छ।
मलाई जहिले पनि मजा आउँछ, मलाई जहिले मजा आउँछ।
पानी परेको बादमा घाम पनि मजाले लागेछ डाँडामा हो, बिस्तारैसँगले। सो यहाँनिर चाहिँ अब यहाँ फ्यामिली फोटो सुट हुँदैछ हो, मेमोरिजको लागि है। यहाँ हाम्रो बडाको फ्यामिली, हाम्रो दिदीहरू चाहिँ परनिर नानी सुत्यो भनेर पर पुगिसक्नु पार्किङमा। Now we are about to leave हो। वेदर चाहिँ आज साह्रै राम्रो भयो। आजको फाइनल सट यही हो। अब हामीहरू यहाँबाट we are about to leave. This is the property of Namdul Residency. आज हाम्रो यहाँनिर डे आउट थियो हो। So we had a good time. अब सबैजना यहाँनिर आफ्नो आफ्नो गाडीमा, then will be heading towards home. Weather पनि हेर्नुहोस् न, यस्तो राम्रो भयो बेलुकासम्म नै आज त। अघि दिउँसो चाहिँ एकछिन पानी परेको थियो, तर वेदर चाहिँ साह्रै राम्रो भयो आज। So thank you everyone for watching. See you next time in next video. Bye. खै बाई बाई भने सबैजना बाई बाई भनिदिनु।